नमस्ते अनि स्वागत छ यहाँहरूलाई। आज हामी पिएचपीको एउटा छुट्टै एउटा नयाँ टपिक कन्टिन्यू एन्ड ब्रेक भन्ने एउटा स्टेटमेन्टको बारेमा चाहिँ कुरा गर्न आइरहेका छौँ। लास्ट भिडियोदेखि हामी तिन चारवटा भिडियोदेखि नै हामी लुपिङको बारेमा चाहिँ कुरा गरेर आएका थियौँ। सो लुपिङमै एउटा सानो ब्रेक र कन्टिन्यू भन्ने एउटा टपिक छ, किवर्ड छ, त्यसको युज हामी हेर्दैछौँ आज। जहाँसम्म लाग्छ तपाईँहरूले यो अरू प्रोग्रामिङ ल्याङ्ग्वेजमा चाहिँ यो खासै युज भएको देखिँदैन, तर फर लुपमा या I mean पिएचपीको लुपमा, पिएचपी प्रोग्रामिङ ल्याङ्ग्वेजमा चाहिँ यसको युजेस चाहिँ देखिन्छ। एक्जाम्पल लागि म यसमै ओके, यो हाम्रो कुन फाइलको नाम, यो फाइल फर छ। सो फरमा यो गर्न चाहेँ मैले, एउटा मैले फर लुप युज गरेँ। सो I equals to यहाँ 10सम्म मैले डिस्प्ले गर्नु छ भने चाहिँ ओके, सरी 9सम्म, यहाँ चाहिँ 9सम्म आउँछ, 0देखि 9सम्म आउँछ। सो मलाई इको यहाँनिर गएर मैले इको डलर I मैले यो प्रिन्ट गराएँ, सानो पारिदिएँ मैले। यदि यो मैले सेभ गरेर लोकल होस्टमा गरेर स्ल्यास पिएचपी स्ल्यास हाम्रो फाइलको नाम ओके फर डट पिएचपी मैले ओपन गरेँ। सो यहाँनिर मैले के गरेँ, एउटा बिआर ट्याग पनि हालिदिएँ, बिआर ट्याग हालिदिएँ। त्यसले गर्दाखेरि यो स्ट्रेट आओस् भनेर, भर्टिकल्ली आओस् भनेर खासमा। ओके, आज अब हामी एउटा नयाँ टपिक, आजको टपिक चाहिँ हाम्रो कन्टिन्यू भन्ने र एउटा ब्रेक भन्ने चाहिँ छ। सो यसको बारेमा चाहिँ कुरा गर्न गएको छु। सपोज यो हाम्रो 0देखि अहिले 9सम्म यहाँ आइरहेको छ नम्बर्सहरू। यहाँनिर मलाई बिचको एउटा कुनै नम्बर हटाउनु छ भने चाहिँ, स्केप गर्नु छ भने चाहिँ we have to use a keyword continue भन्ने छ एउटा। सो त्यसको लागि मैले इक्जाम्पल लागि मैले ट्याप गरेँ एउटा इफ यदि dollar a equals to suppose okay 3ले या 4लाई हटाउनु छ भने चाहिँ हामीले यहाँनिर अहिले चाहिँ मैले हटाएको छैन, इको मैले 4 गरिदिएँ। यहाँ पनि इको यता यहाँनिर the number is okay 4लाई चाहिँ मैले एफओयुआर मात्रै 4 लेखिदिएँ। फोरलाई चाहिँ स्पेसल केस हामीले यसो गर्न सकिन्छ। यहाँनिर हेर्नु त, ओके यहाँनिर के बिग्रियो, इको ओके ठिकै छ, अनडिफाइन्ड भेरिएबल, सरी यो ए लेख्थेँ, सरी माफ गर्नु होला, यो आयो खासमा प्रायः चाहिँ हामीले एज गरेर राख्यो। ओके यहाँनिर 4को ठाउँमा चाहिँ मैले एफओयुआर 4 लेखिदिएँ। अब यो चाहिँ कसरी हटाउने भनेर चाहिँ भन्ने चाहिँ मेन हाम्रो टार्गेट हो। यो इफमा चाहिँ यो हाम्रो मैले यो 4को नम्बर चाहिँ यो हालिदिएँ। अब यसमा चाहिँ यदि हामीले 4 हटाउनु छ भने चाहिँ यसमा चाहिँ हामी के गर्छौँ, एउटा किवर्ड छ कि किवर्ड छ भने CONTINUE continue भन्ने एउटा किवर्ड छ, त्यो हालिदिन्छौँ। त्यसले गर्दा यो चाहिँ 4 चाहिँ के छ स्किप गरेर यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ। यो कन्टिन्यू एउटा वर्ड किवर्ड हाल्ने बित्तिकै 0 1 2 3 यो 4 चाहिँ हटाइसकेको छ, 5 6 7 8 9। अरू तपाईँहरू हटाउनु छ भने चाहिँ सो त्यहाँनिर अर हालिदिउँ, or dollar I equals to अर्को एउटा ओके 8मा हटाउनु छ भने चाहिँ ओके तपाईँले हेर्न सक्नुहुन्छ 4 र 8मा हटाइसकेको छ, 0 1 2 3 4 छैन, त्यसपछि 5 6 7। ओके त्यो चाहिँ हाम्रो किवर्ड हो, कन्टिन्यू भन्ने एउटा किवर्ड हो जसले चाहिँ हाम्रो के गर्छ, स्केप गर्छ, जुन हामीलाई नचाहिएको एउटा कुनै नम्बर या इन्फर्मेसन चाहिँ उसले के गरिन्छ, स्केप गरिन्छ। यसै गरी हाम्रो अर्को पनि मैले भनेको थिएँ तपाईँहरूलाई एउटा ब्रेक भन्नेको हाम्रो अर्को छ किवर्ड। सो सपोज हामीलाई अब ओन्ली 4सम्म मात्रै देखाउनु छ भने चाहिँ सपोज हामीलाई 1 0देखि अब मैले 4लाई 4सम्म स्टप गर्नु छ भने चाहिँ हामीले के गर्छौँ, अब यसलाई यहाँनिर BREAK brake भन्ने एउटा किवर्ड छ। सो त्यो किवर्ड हाल्ने बित्तिकै हाम्रो लुप चाहिँ 10 चोटि घुम्छ, तर डिस्प्ले गर्नलाई जम्मा हामीले 4सम्म मात्रै डिस्प्ले गर्नु छ भने चाहिँ सो तपाईँले हेर्न सक्नुहुन्छ 0 1 2 3 ओके 4, हामीले जब 4 पुग्छ जब हामीले के गर्छौँ, ब्रेक गरिदियो, त्यो लुपलाई ब्रेक गर्यो। तर लुप चाहिँ हाम्रो 10 चोटि घुमिरहेको छ, लुप चाहिँ 10 चोटि घुमिरहेको छ, तर we have make a break, हामीले ब्रेक चाहिँ गरिसक्यो यहाँनिर, जसले गर्दाखेरि तलको चाहिँ डिस्प्ले भएन, त्यसपछि उसले चाहिँ यहाँनिर डिस्प्ले चाहिँ भएन। ओके आजको एकदम छोटो टपिक थियो हाम्रो एउटा कन्टिन्यू एन्ड ब्रेक भन्ने टपिक। जसमा लाग्छ तपाईँहरूलाई एकदमै यो छोटो मिठो लाग्यो जस्तो लाग्छ मलाई। छोटोमा मैले भने यो एक्जाम्पल यसको। नेक्स्ट भिडियोमा अर्कै नयाँ टपिकका साथ आउने बाचा गरेँ बिदा हुन चाहन्छु। हस्, नमस्कार।